भने राष्ट्रिय सभा जीवित छ, राष्ट्रिय सभा जीवित छ।
मान्यज्यू, तपाईँले राजा माग्नु भएन नि त 8 बुँदा।
होइन, आठौँ बुँदामा राज संस्थाको बारेमा जनमत सङ्ग्रह गर्नुहोस्। यदि तपाईँलाई चित्त बुझ्दैन भने जनताले भोट हाल्छन्, होइन, हिन्दू राष्ट्र सहितको त्यो जनताले भोट हाल्छन् नि।
हिन्दू राष्ट्र सहितको।
यो देश त तपाईँको आज पनि तपाईँको स्पष्टका साथ भन्ने हो भने राजा र जनता मिलेर बने।
गर्नुहोला, भिडियोलाई सक्दो सेयर गर्नुहोला। बालेन शाहले मैले कि यो तिहार अगाडि ल्याइदिउँ, सकाइदिनु पर्यो भनेर पनि घुर्की लगाउनु भएको छ। यो भनाइप्रति तपाईँको धारणा पनि पकिराख्नुहुनेछ। Thanks for watching.
यत्रो चाहिँ यहाँ हाम्रो
पार्टी खोले ल, खोलेर 184 सिट ल्याए पनि संविधान संशोधन गर्न सक्दैनन् जनताले। किन सक्दैनन् भने राष्ट्रिय सभा जीवित छ, राष्ट्रिय सभा जीवित छ।
8 बुँदामा। मान्यज्यू, तपाईँले राजा
होइन,
तपाईँको मिडियालाई भनि नै पर्नु पर्यो भने के काठमाडौँ महानगरपालिकाको मेयर बालेनले गरेको हुनु पर्यो के, बालेनले भनेर हुन्छ र भने
महानगरवासीहरूले तिरेको करले दिएको।
एम्बुलेन्स हाम्रो जुन नगरसभाले हामीले 8 करोड 10 लाख रुपियाँ एम्बुलेन्स खरिद र वितरण गर्नका लागि भनेर बजेट विनियोजन भएको थियो।
यो संविधान संशोधन नगरेर, संविधान खारेज नगरेर जति चुनाव गरे पनि केही हुन्न। प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चुनाव गर्नुपर्छ, प्रदेश खारेज गर्नुपर्छ र जेन जी युवाहरूलाई पनि
संसदबाटै पारित गर्छौँ भने प्रतिबद्धता गर्नुहोस्, तब मात्र खुला गर्नुहोस्, होइन भने आवश्यकता छैन।
शर्तसहित संसद पुनर्स्थापना हुन सक्छ
त्यो गर्नु पर्यो। जस्तो अब यहाँ सडकबाट गर्न सकेन भने त संसदबाट स्थापना गरिदिनु पर्यो। स्पष्टका साथ भन्ने हो भने राजा र जनता मिलेर बनेको देश हो नि त। यो नेपाल भन्ने देश त राजा र जनता मिलेको होइन, नेता र मार्क्स र लेनिन मिलेर बनाएको देश त होइन यो। त्यो भए हुनाले यसमा गौरव गर्नुपर्छ।
तर अस्ति सभामुखले तपाईँहरूलाई बोलाउनु भयो, तपाईँ पनि वार्तामा जानुभएको थियो। के हुन्छ, संसद पुनः जागृत हुन सक्ने कुनै सम्भावना छ?
होइन, मैले स्पष्टका साथ भनिसकेँ, संसद पुनः स्थापना गर्ने हो भने जेनजीका माग पुरा गर्ने प्रतिबद्धता गर्नु, संसदबाटै पारित गर्छौँ भने प्रतिबद्धता गर्नुहोस्, तब मात्र खुला गर्नुहोस्, होइन भने आवश्यकता छैन।
शर्तसहित संसद पुनर्स्थापना हुन सक्छ।
त्यो गर्नु पर्यो। जस्तो अब यहाँ सडकबाट गर्न सकेन भने त संसदबाट स्थापना गरिदिनु पर्यो नि। तर चुनाव मात्रै गरेर चुनावका
ज्ञानेन्द्र शाही चुनावको लागि डराए भनिरहेको छ नि त, त्यसको लागि त अगाडि नै अब
लागि चुनाव मैले लड्ने होइन, जनताले भोट दिने हो। मेरो त एउटा भोट हुन्छ होइन। त्यो भए हुनाले
please subscribe, like and touch
भनेर कुरा गरिन्छ। त्यसैमा मैले के लेखेको छु भने
यो महानगरवासीले तिरेको करले दिएको हो,
bell icon.
त्यो त्यही त तपाईँको मिडियालाई भनि नै पर्नु पर्यो भने के काठमाडौँ महानगरपालिकाको मेयर बालेनले गरेको हुनु पर्यो के, बालेनले भनेर हुन्छ र भने
महानगरपालिकाले दिएको कुरा होइन। महानगरवासीहरूले तिरेको करले दिएको।
एम्बुलेन्स हाम्रो जुन नगरसभाले हामीले 8 करोड 10 लाख रुपियाँ एम्बुलेन्स खरिद र वितरण गर्नका लागि भनेर बजेट विनियोजन भएको थियो र जुन एम्बुलेन्स वितरण भइसकेको हुँदा त्यसको चाहिँ निकासा हामीलाई बिलहरू प्राप्त हुँदाखेरि सबै सम्बन्धित पालिकाकै नाममा चाहिँ बिलहरू प्राप्त हुँदो रहेछ। भन्सार छुट नेपाल सरकारले दिने भन्सार छुट पनि तत्त पालिकाहरूकै नाममा प्राप्त हुने र बिल भन्सार छुट सरकारी कागजपत्रहरू सबै तत्त पालिकाकै नाममा प्राप्त भएको हुँदा त्यो चाहिँ निकासा चाहिँ सम्बन्धित पालिकामै पठाउनु पर्ने अवस्था भएकोले त्यही निकासा 22,79,000 रुपियाँको दरले सम्बन्धित पालिका 35वटा।
यहाँ को व्यक्तिले के के भने, केपी ओलीदेखि लिएर सबै व्यक्तिले के के भनेका छन्, कस्तो धम्की दिइरहेका छन्, के भइरहेको छ देशमा, सम्पूर्ण नालीले लिएर आएको छु। तपाईँहरू विश्वभरि कहाँ कुनाबाट हेरिरहनु भएको छ। च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, भिडियोलाई सक्दो सेयर गर्नुहोला। बालेन शाहले मैले कि यो तिहार अगाडि ल्याइदिउँ, सकाइदिनु पर्यो भनेर पनि घुर्की लगाउनु भएको छ। यो भनाइप्रति तपाईँको धारणा पनि पकिराख्नुहुनेछ। Thanks for watching.
यत्रो चाहिँ यहाँ हाम्रो आन्दोलन भइरहँदा
जनताले जहाँबाट भन्नुहुन्छ त्यहीँबाट चुनाव लड्ने हो। चुनावसम्म केही आपत्ति छैन।
किनभने तपाईँहरू त राजीनामा दिइसक्नु भएको छ संसदबाट।
किन होइन, म त चुनाव जितेरै आएको हो नि।
अब संसद पुनर्स्थापना भए पनि तपाईँहरू त सांसद हुनुहुन्न।
होइन, तपाईँले यसो सामान्यपाती सांसद आइदिए भए यो प्रश्न सोध्नु तपाईँलाई राम्रै थियो। म अघिल्लो पटक पनि गाउँमै गएर चुनाव जितेर आएको, अब पनि जान्छु त, के गाह्रो छ।
अब प्रत्यक्ष निर्वाचन सुन्नुहोस् न, प्रत्यक्ष निर्वाचित कार्यकारीको निर्वाचन हुने भयो भने तपाईँ उम्मेदवार हो कि होइन?
यो पृष्ठभूमि हेर्दाखेरि मान्यज्यू,
अब त्यो त जनताले फैसला गर्छ।
यो पृष्ठभूमि हेर्दाखेरि यो राजनीतिक इम्प्लान्टेसन हो जस्तो लाग्छ अहिलेको सरकार।
हस्, धन्यवाद। यो चाहिँ सडकमा युद्ध जितिसकेपछि एनजिओहरूले चाहिँ गेम प्ले गर्यो, किनकि जेनजीको सम्झौता तपाईँको कचराको बट्टामा हालिदियो, सिर्फ प्रधानमन्त्री मात्रै सेभ।
सुशीला कार्कीको सडकको अभिव्यक्ति र अहिले कुर्सीमा रहिसकेपछिको अभिव्यक्ति कस्तो लाग्यो?
अब फरक छ। हामीले त अहिले भने 75जना मान्छे मार्ने मान्छेलाई त पक्राउ गर्नुपर्ने हो नि सुशीला कार्कीले, तर अहिलेसम्म के हेरेर बस्नु भएको? पक्राउ गर्नु। हस्, धन्यवाद।
Thank you so much. दर्शकवृन्द, हामीले संवादबाट देखायौँ।
कसरी सकाइदिने त?
त्यो गरेन भनेदेखि तपाईँ जिम्मा लिनु, आजभन्दा 2 वर्ष अगाडि तपाईँले जिम्मा लिनुभएको थियो,
आजै सकाउनु मिल्छ तिहार?
आजै होइन भने सुरुवात त गर्नु पर्यो नि।
के गर्ने त? ए ल ल ठिक छ, तिहारलाई चाँडो सकिनु भन्छु म।
महानगरपालिकाको पैसा दिने अनि बालेनले दियो।
र जेन जी युवाहरूलाई ज्ञानेन्द्र शाहीको यस्तो सुझाव। ज्ञानेन्द्र शाहीले हिजोको प्रोग्राममा भन्यो कि हामीले सडकमा जित्यौँ तर सदनमा हार्यौँ। यो संविधान संशोधन नगरेर, संविधान खारेज नगरेर जति चुनाव गरे पनि केही हुन्न, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चुनाव गर्नुपर्छ, प्रदेश खारेज गर्नुपर्छ र जेन जी युवाहरूलाई पनि 18 वर्षदेखि 16 वर्षदेखि नागरिकता भएदेखि चुनावमा उड्ने व्यवस्था गर्नुपर्छ र अनलाइन भोटिङ गर्नुपर्छ भन्ने विभिन्न माग राख्ने सुझाव पनि दिएका छन् र एग्रेसिभली यो सरकारलाई खबरदारी पनि गरेका छन्। एकैछिन सुन्नुहोस् उहाँको आवाजबाट जस्ताको तस्तै।
सरकारले अहिलेको संविधान संशोधन गर्यो भने देश अबको 100 वर्ष पनि कुनै फेरि अर्को आन्दोलन नभई जान्छ। अब होइन भने त के हुन्छ भने अब 84को हुने चुनाव फागुनमा हुन्छ, फागुनमा चुनाव भएर सांसद आउँछन्, संसद आएर अब जेनजीले पार्टी खोले ल खोलेर 184 सिट ल्याए पनि संविधान संशोधन गर्न सक्दैनन्। किन सक्दैनन् भने राष्ट्रिय सभा जीवित छ, राष्ट्रिय सभा जीवित छ होइन। आठौँ बुँदामा राज संस्थाको बारेमा जनमत सङ्ग्रह गर्नुहोस्, यदि तपाईँलाई चित्त बुझ्दैन भने जनताले भोट हाल्छन् होइन, हिन्दू राष्ट्र सहितको त्यो जनताले भोट हाल्छन्।
हिन्दू राष्ट्र सहितको।
यो देश त तपाईँको आज पनि तपाईँको स्पष्ट।
हुँदाखेरि आगजनी हुँदाखेरि सबै व्यवस्था हुँदाखेरि मेयर र उपमेयर कहाँ थिए? अनि उहाँको कर्तव्य के थियो? अनि अहिले चाहिँ नि कुन कुनले कम्प्युटर चाहियो भनेर चाहिँ लिएर आउने, त्यो बेलामा यहाँहरू कहाँ हुनुहुन्छ? महानगरपालिकाको पैसा दिने अनि बालेनले दियो भनेर कुरा गर्नुहुन्छ। त्यसैमा मैले के लेख्दैछु भने
यो महानगरवासीले तिरेको करले दिएको हो, महानगरपालिकाले दिएको पनि होइन।
त्यो त्यही त तपाईँको मिडियालाई भन्ने।
महानगरवासी।
दर्शकहरू, यो सम्पूर्ण भिडियो हेरिसकेपछि तपाईँलाई कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र विश्वभरि कहाँ कुन ठाउँबाट हेरिरहनु भएको छ कमेन्ट पनि गर्नुहोला भन्दै भिडियोलाई सक्दो सेयर गर्नुहोला। Thanks for watching this video. Will meet next time.